समाचार। भारत अनि पाकिस्तानले तत्काल प्रभावद्वारा गोलीबारी अनि सैन्य कार्यवाही रोक्नमा सहमति व्यक्त गरेको छ। भारत अनि पाकिस्तान बीच तनावको मध्यनजर पश्चिम बंगालको तटीय क्षेत्रहरू विशेष गरी दक्षिण 24 परगना जिल्लामा कड़ा सुरक्षा व्यवस्था गरिएको छ। दार्जीलिङका सांसद राजु विष्टले पद्मश्री काजी सिंहज्यूले हाम्रो लोक संगीतको क्षेत्र कति समृद्ध र मौलिक छ भन्ने तथ्यलाई सबैमाझ सशक्त ढंगमा पुर्याउन सक्नु भएको बताउनु भएको छ। सामाजिक कार्यकर्ता सुदन गुरूङमाथि गत बिहिबार भएको आक्रमणको विरोध र दोषीलाई शीघ्र पक्राउ गर्नको मागसहित दार्जीलिङमा आज एक वृहत शान्ति जुलुस निकालियो अनि अलिपुर मौसम कार्यालयले राज्यमा आगामी मंगलबारसम्ममा लू जस्तो स्थिति बनिरहने सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। भारत अनि पाकिस्तान तत्काल प्रभावबाट गोलीबारी र सैन्य कार्यवाही रोक्न बारे सहमत भएका छन्। विदेश सचिव विक्रम मिस्रीले नयाँ दिल्लीमा यस सम्बन्धमा घोषणा गर्नुभयो। उहाँले भन्नुभयो, पाकिस्तानका सैन्य अपरेशनका महानिदेशकले आज दिउँसो युद्धविरामको आह्वान गरेपछि चर्चा भयो र यो सहमति भएको हो। विदेश मन्त्रालयले दुई देशबीच गोलीबारी र सैन्य कार्यवाही रोक्ने विषयमा प्रत्यक्ष सहमति भएको स्पष्ट पारेको छ। अन्य कुनै मुद्दाबारे कुनै अन्य स्थानमा वार्ता गर्ने कुनै निर्णय भएको छैन। भारत अनि पाकिस्तान बीच तनावको मध्यनजर पश्चिम बंगालको तटीय क्षेत्रहरू विशेष गरी दक्षिण 24 परगना जिल्लामा कड़ा सुरक्षा व्यवस्था गरिएको छ। खाड़ी क्षेत्रमा सम्भावित घुसपैठ अनि समुद्री खतराको आशंका बीच सुरक्षा एजेन्सीहरूलाई हाई अलर्टमा राखिएको छ। एक वरिष्ठ अधिकारीले आज बताए अनुसार गत बिहिबार बेलुकीदेखि नै बंगालको खाड़ी नजिकको संवेदनशील क्षेत्रहरूमा निगरानी अभियान तीव्र पारिएको छ। अन्तर्राष्ट्रिय समुद्री मार्गहरू नजिक स्थित यी क्षेत्रहरूमा सम्भावित सुरक्षा खतराको मध्यनजर गस्ती बढाइएको छ। हिज शुक्रबारदेखि दक्षिण 24 परगना जिल्लाको गंगासागर, नामखाना, पाथर प्रतिमा, क्यानिङ, गोसाबा अनि बासन्ती जस्ता तटीय खण्डहरूमा पुलिसको उपस्थिति अझ सशक्त पारिएको छ। दार्जीलिङका सांसद राजु विष्टले आज कालेबुङमा लोकवाद्य श्रीमादल पद्मश्री काजी सिंहलाई श्रद्धाञ्जली अर्पण गर्ने हाम्रो लोक संस्कृति विकास केन्द्र कालेबुङद्वारा रामकृष्ण रंगमञ्च टाउन हलमा आयोजित एक सभ्य कार्यक्रममा भाग लिनुभयो। यस उपलक्ष्यमा श्री विष्टले हाम्रो मातृभूमिको रक्षा गर्ने हाम्रा बहादुर सिपाहीहरूलाई पनि सम्झनु भएको तथा उनीहरूको विजयको लागि प्रार्थना गरेको एउटा प्रेस विज्ञप्ति जारी गरी बताउनु भएको छ। श्री विष्टले मादल हाम्रो मौलिक लोक सांगीतिक एवं सांस्कृतिक एक मूल स्तम्भ रहेको बताउनु भएको छ। कुनै पनि सामाजिक सांस्कृतिक आयोजन तथा विभिन्न चाडपर्वमा हाम्रो परम्परा र रीतिरिवाजमा मादलको उपस्थिति अपरिहार्य रहेको तथा मादलको ताल र लयसँगै हाम्रो मुटुको धड्कन जोडिएको श्री विष्टले बताउनु भएको छ। यस पृष्ठभूमिमा हाम्रो यस लोकवाद्य मादलको शास्त्रीय पक्षलाई उजागर गरेर आधुनिक पिँढीमा हस्तान्तरण गर्ने महत्वपूर्ण कार्य पद्मश्री काजी सिंहले गर्नुभएको श्री विष्टले बताउनुभयो। पद्मश्री काजी सिंहज्यूले हाम्रो लोक संगीतको क्षेत्र कति समृद्ध र मौलिक छ भन्ने तथ्यलाई सबैमाझ सशक्त ढंगमा पुर्याउन सक्नु भएको पनि सांसद विष्टले बताउनु भएको छ। भारत सरकारद्वारा सर्वोच्च राष्ट्रिय पुरस्कारहरूमध्ये एक पद्मश्री सम्मानद्वारा उहाँलाई सम्मानित गरिनु हाम्रो जातिको समृद्ध लोक विरासतलाई मान्यता दिनु र सम्मान गरिनु हो भनी पनि श्री विष्टले बताउनु भएको छ। सांसद राजु विष्टले आज कालेबुङमा शहीद पार्क पुराण कमिटी तोपखानाद्वारा आयोजित पञ्चदिवसीय महाज्ञान यज्ञमा भाग लिनुभयो। यस प्रकारको आयोजनले वर्तमान समाजमा फैलिएको विषाक्त वातावरण अनि दुर्व्यसनहरूबाट मानिसहरूलाई उद्धार गर्ने महत्वपूर्ण भूमिका निर्वाह गर्ने श्री विष्टले बताउनुभयो। सामाजिक कार्यकर्ता सुदन गुरूङमाथि बिहिबार भएको आक्रमणको विरोध र दोषीलाई शीघ्र पक्राउ गर्नुपर्ने मागसहित दार्जीलिङमा आज एक वृहत शान्ति जुलुस निकालियो। नागरिक सुरक्षाको प्रश्न उठाउँदै आयोजित उक्त जुलुसमा विभिन्न गैर राजनैतिक संघ संस्थाका प्रतिनिधिहरूले सहभागिता जनाएका थिए। शिक्षक नियुक्तिसँग सम्बन्धित विचाराधीन मुद्दाबीच यस्तो घटना हुनु अत्यन्त निन्दनीय रहेको उल्लेख गर्दै मीडिया सम्बोधनमा संघ संस्थाका प्रतिनिधिहरूले यसलाई सचेत नागरिकको आवाज दबाउने घृणित प्रयासको संज्ञा दिए। उनीहरूले यस्तो घटनाले दार्जीलिङको छवि पर्यटक बीच पनि नकारात्मक रूपमा प्रस्तुत हुने चेतावनी समेत दिएका छन्। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचारको निम्ति social media handle X @AIRNews खरसाङलाई follow गर्नु सक्नुहुनेछ।
दार्जीलिङका विधायक तथा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय महासचिव निरज जिम्बा तामाङले गत 7 अप्रेलमा भारतीय गोर्खा समुदायको दीर्घकालीन मुद्दाहरूलाई लिएर भारत सरकारका केन्द्रीय गृह मन्त्री अमित शाहलाई औपचारिक रूपमा सुम्पिएको ज्ञापन पत्रको प्रत्युत्तर व्यक्तिगत रूपमा प्राप्त भएको जानकारी दिएका छन्। जिम्बाले यसप्रति गहिरो नम्रता प्रकट गर्दै गृह मन्त्रीले हिन्दी र अंग्रेजी दुवै भाषामा व्यक्तिगत रूपमा जवाब दिनुभएको बताएका छन्। यो प्रत्युत्तर हालै सम्पन्न भएको ऐतिहासिक त्रिपक्षीय बैठकपछि प्राप्त हुन अझ अर्थपूर्ण रहेको बताउँदै विधायक जिम्बाले यसद्वारा भारत सरकारले गोर्खा समुदायको मांगलाई गम्भीरतापूर्वक लिइरहेको छ भन्ने स्पष्ट सन्देश दिएको उल्लेख गरेका छन्। भारत अनि पाकिस्तान बीच बढ्दो तनावको मध्यनजर बांग्लादेशको एक पूर्व खुफिया एजेन्टलाई बागडोगरा स्थित बेङडुबी आर्मी क्याम्प क्षेत्रदेखि गिरफ्तार गरिएको छ। गिरफ्तार बांग्लादेशी नागरिक बांग्लादेशको रंगपुर जिल्लाको निवासी रहेको बताइएको छ। सूत्र अनुसार हिजो शुक्रबार गिरफ्तार व्यक्ति बेङडुबी आर्मी क्याम्पमा संदिग्ध रूपमा घुमिरहेको पाइएपछि गिरफ्तार भएको हो। पछिबाट जवानहरूले यस व्यक्तिसित सोधपुछ गर्दा उसले आफू पूर्व बांग्लादेशी खुफिया एजेन्ट रहेको बताएको खबर प्राप्त भएको छ। यद्यपि गिरफ्तार व्यक्तिबाट कुनै वैध पहिचान पत्र प्राप्त नभएको पनि बताइएको छ। सोधपुछपछि जवानहरूले गिरफ्तार व्यक्तिलाई बागडोगरा पुलिस थाना कहाँ सुम्पिदिएको छ। बागडोगरा थाना पुलिस अघिको कार्यवाहीमा लागि परेको छ। खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 2 को टेकबीर बस्ती स्थित प्रगति संघको कार्यकारिणी सदस्यहरूद्वारा गाउँभित्रको प्रगति पथको पानी बग्ने नालाको सरसफाई गरिएको छ। यस सफाई अभियानमा विशेष गरी नालीमा फोहोर मैला जमिएर बन्द भए सड़कको तल्लो अनि माथिल्लो भाग पहिरोको चपेटमा आउने प्रबल सम्भावना रहेको कारण यो सरसफाई कार्य सम्पन्न गरिएको हो। समाजको सदस्यहरू सहभागी रहेको यस सफाई कार्यमा गाउँवासीलाई आफ्नो घर अगाडिको नालीलाई सफा राखेर पानी जम्न नदिएर पहिरोको रोकथाम गर्ने अपील गरियो। भारतीय कम्युनिष्ट पार्टी मार्क्सवादीका नेता तथा पूर्व राज्यसभा सांसद समन पाठक पार्टीको राष्ट्रिय समिति सदस्यको रूपमा निर्वाचित भएका छन्। श्री पाठकको निर्वाचनलाई मध्यनजर राख्दै आज दार्जीलिङ, बिजनबारी र खरसाङ क्षेत्रीय कमिटिको संयुक्त तत्वावधानमा श्री पाठकलाई एक विशेष कार्यक्रममा अभिनन्दन गरिएको जानकारी प्राप्त भएको छ। पश्चिम बंगालमा गत केही दिनदेखि वर्षा अनि आँधीपछि तापमानमा केही गिरावट देखिएको थियो, तर वर्तमानमा राज्यको अधिकांश भागहरूमा गर्मी धेरै बढेको छ। अलिपुर मौसम कार्यालयले राज्यमा आगामी मंगलबारसम्ममा लू जस्तो स्थिति बनिरहनेछ भनी बताएको छ। यस अवधि केही क्षेत्रमा हल्कादेखि मध्यम वर्षा हुने सम्भावना पनि छ। उत्तर बंगालका केही भागहरूमा पनि गर्मी बढ्ने सम्भावना रहेको बताइएको छ। मौसम विभाग अनुसार दक्षिण बंगालका सबै जिल्लाहरूमा तापमान 2 देखि 3 डिग्रीसम्म बढ्न सक्नेछ। मंगलबारसम्म गर्मीको स्थिति बनिरहनेछ। यसका साथै उत्तर बंगालको दार्जीलिङ पार्वतीय क्षेत्रमा गर्जनसाथ हल्कादेखि मध्यम वर्षा हुन सक्नेछ। श्रोतागण, पाकिस्तानले सोसियल मीडियामा दुष्प्रचारको सहारा लिइरहेको छ। त्यसैले यस्तो समयमा हरेक जानकारीलाई सावधानीपूर्वक जाँच गर्नुपर्ने धेरै महत्वपूर्ण छ। यदि तपाईहरूले कुनै पनि संदिग्ध सामग्री, विशेष गरी भारतीय सशस्त्र बल वा वर्तमान परिस्थितिसित सम्बन्धित कुनै जानकारी प्राप्त गर्नुभयो भने यसको सूचना पीआईबी फ्याक्ट चेकलाई रिपोर्ट गर्नुपर्नेछ। तपाईले त्यस्तो सामग्री वा जानकारी व्हाट्सएप नम्बर 8799711259 र इमेल आईडी factcheck@pib.gov.in मा पनि पठाउन सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार। भारत अनि पाकिस्तानले तत्काल प्रभावद्वारा गोलीबारी अनि सैन्य कार्यवाही रोक्नमा सहमति व्यक्त गरेको छ। भारत अनि पाकिस्तान बीच तनावको मध्यनजर पश्चिम बंगालको तटीय क्षेत्रहरू विशेष गरी दक्षिण 24 परगना जिल्लामा कड़ा सुरक्षा व्यवस्था गरिएको छ। दार्जीलिङका सांसद राजु विष्टले पद्मश्री काजी सिंहज्यूले हाम्रो लोक संगीतको क्षेत्र कति समृद्ध र मौलिक छ भन्ने तथ्यलाई सबैमाझ सशक्त ढंगमा पुर्याउन सक्नुभएको बताउनु भएको छ। सामाजिक कार्यकर्ता सुदन गुरूङमाथि गत बिहिबार भएको आक्रमणको विरोध र दोषीलाई शीघ्र पक्राउ गर्नुपर्ने मागसहित दार्जीलिङमा आज एक वृहत शान्ति जुलुस निकालियो। अनि अलिपुर मौसम कार्यालयले राज्यमा आगामी मंगलबारसम्ममा लू जस्तो स्थिति बनिरहने सम्भावना व्यक्त गरेको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार बेलुकी 7:50 बजे लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।